कि त्यो नजर लगाउँछ भने सिक्किमदेखि लिएर तपाईँको हिमाचल प्रदेशसम्म।
अन्तत भारतलाई लाग्यो यति ठुलो झट्का। नेपाली भूभागमा बनाएको बाटो नेपालले अब यसरी भत्काउँदै नेपाली सेनाले लियो यस्तो एक्सन। नेपालका प्रत्येक गुमेका भूभाग फिर्ता लिन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले दिए यस्तो चेतावनी। भारतले नेपालको छिटोभन्दा छिटो भूभाग फिर्ता गर्नुपर्नेमा अन्तर्राष्ट्रिय अदालतको माग।
दर्शकवृन्द नमस्कार। तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। 3 करोड नेपालीले खोजेको रोजेको भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। ग्रेटर नेपाल अन्ततः फिर्ता हुने पक्का पक्की भएको छ। ग्रेटर नेपाललाई हरियो सिग्नल मिलेको छ। अन्तर्राष्ट्रिय अदालतसम्म नेपालको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले कुरा पुर्याउनु भएको छ। अन्ततः नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता हुनेमा हामी विश्वस्त छौँ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गर्नुहोला।
इन्डियाले एउटा रणनीतिक दाउ खेल्यो, त्यसमा नेपाल नराम्ररी फस्यो।
ग्रेटर नेपाल फिर्ता चाहिन्छ भन्नेले यस लेखेर भिडियो सेयर गर्नुहोला र चाहिँदैन भन्नेले नो लेख्नुहोला।
त्यो के भने
सुरु गरौँ आजको मुख्य विषयवस्तु।
2019 को नोभेम्बर 2 मा जब उसले पोलिटिकल म्याप निकाल्दाखेरि हाम्रो चाहिँ लिम्पियाधुरा क्षेत्र भनौँ न, लिम्पियाधुरा र कालापानी, लिपुलेख त उसले पहिले हालेको थिएन, तर पछि चाहिँ लिम्पियाधुरा र कालापानी क्षेत्र पनि आफ्नो पोलिटिकल म्यापमा राखेर उसले आफ्नो चाहिँ राजनीतिक नक्सा जारी गर्यो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिका क्रममा गुमेको नेपाली भूभाग फिर्ता गराउन मागसहित नेपाल भ्रमणमा रहेका बेलायती रक्षा मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको थियो। ग्रेटर नेपालले काठमाडौँ स्थित बेलायती दूतावास मार्फत नेपाल भ्रमणमा रहेका बेलायती रक्षा मन्त्री मार्क ल्याङ्कस्टलाई सुगौली सन्धिको क्रममा गुमेको नेपाली भूभाग फिर्ता गराउन मागसहित ज्ञापन पत्र बुझाएको थियो। भारतीको ज्यादती विरुद्ध नेपाल लड्न नसकेको र यो अवस्था छिटो नै कार्यान्वयनमा आउनुपर्ने र अन्तर्राष्ट्रिय अदालतसम्म आफूले गुहार गरेको बताएका छन्। भारतले नेपालप्रति थिचोमिचो गरिरहेको र नेपालको भूभाग दिन प्रतिदिन ओगट्दै गरेको र यो अवस्था नेपाललाई सही नभएको भन्दै अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनु भन्दा अरू विकल्प नरहेको भन्दै छिटोभन्दा छिटो नेपालको भूभाग फिर्ता गराउन माग अन्तर्राष्ट्रिय अदालतलाई पुर्याइएको छ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले शुक्रबार उक्त 3 बुँदे पत्र बेलायती दूतावास मार्फत मन्त्री ल्याङ्कस्टरलाई बुझाएका हुन्। ज्ञापन पत्रमा बेलायतले चाहेमा नेपालले गुमाएको हाल भारतमा गाभिएको भूमि सजिलै फिर्ता हुने सम्भव रहेको जिकिर समेत गरेका छन्। सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या नभएको भन्दै छिटोभन्दा छिटो नेपाली भूभाग फिर्ता हुनेमा आफू विश्वस्त रहेको बताएका हुन्। खाली बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदियो भने नेपालको भूभाग फिर्ता हुने ढुक्क छ। ज्ञापन पत्रमा भनिएको छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिन बेलायतको नैतिक दायित्व भएको र यो अन्तर्राष्ट्रिय अदालतसम्मको कुरा भएकाले छिटोभन्दा छिटो यसको निष्क्रिय हुनुपर्ने जोड समेत दिएका हुन्। ग्रेटर नेपालले सैनिक कारबाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देशले सैनिक कारबाही गरेरै गोवामा कब्जा जमाएको भारतलाई नेपालको जमिन फिर्ता गर्न बाध्यकारी वातावरण बनाइदिनुपर्ने माग समेत गरेका छन्। नेपाली जनताको मागमा समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरी उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको घोषणा होस् भन्ने माग दोहोर्याउन चाहन्छौँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले उक्त ज्ञापन पत्रमा लेखेका छन्। ग्रेटर नेपालले सुगौली सन्धिका क्रममा गुमेको नेपाली भूभाग फिर्ता लिन नेपाल लालाइ रहेको बताउँदै यो भूमिलाई भारतले उपनिवेशको रूपमा राखेको जनाएको छ। कुनै बेला मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म, महाकाली पश्चिम सज्जल नदीसम्म बेलायतको उपनिवेशमा रहेको हाम्रो जमिन बेलायतले यो क्षेत्र छाडेपछि त्यतिबेलै स्वतन्त्र भयो कि भएन भन्ने पनि प्रश्न चिन्ह उठेको छ। ग्रेटर नेपालले भनेको छ, के बेलायतले यो नेपाली भूभाग भारतको हातमा छोडेर गएको हो के उपनिवेश हस्तान्तरण हुन्छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। भारतलाई यदि बेलायतले यो जमिन सुम्पिएको हो भने अन्तर्राष्ट्रिय अदालतको कुरा कहाँ रह्यो? यदि भारतले नेपालको भूभाग नेपाललाई नै छोडेर गएको हो भने भारतले किन हैकम जमाइरहेको छ? प्रश्नमाथि प्रश्न चिन्ह खडा भइरहेका छन्। नेपालले कसरी नेपालको भूभाग फिर्ता पाउन सक्छ भन्ने विषयमा पनि अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुर्याउने कुराले अझै सार्थक बनाइरहेको छ। नेपाली भूभाग मिचेर आनन्दले बसिरहेको भारतलाई कसरी त्यस ठाउँबाट पर धकेल्न सकिन्छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या पनि नभएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षले बताएका छन्। खालि बेलायतले यो हाम्रो दायित्व हो र हामीले यो भूमिका निर्वाह गर्नुपर्छ र नेपालको भूभाग छिटोभन्दा छिटो फिर्ता दिनुपर्छ भन्ने कुरामा विश्वस्त हुनु छ।
चीनले पनि नेपालको भूभाग छिटोभन्दा छिटो फिर्ता होस् भन्नेमा चाहन्छ। चीन कुनै पनि देशको विवादास्पद अभिव्यक्तिमा नजाने देश भएकाले छिटोभन्दा छिटो नेपालको भूभाग फिर्ता गर्न भारतलाई दबाव समेत दिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि छिटोभन्दा छिटो यो विषयमा कदम चाल्न आदेश दिएका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भारतलाई चेतावनी दिँदै अबको केही समयमा नै ग्रेटर नेपाललाई हरियो सिग्नल मिल्ने र त्यो छिटोभन्दा छिटो फिर्ता हुनेमा आफू विश्वस्त रहेको समेत बताएका हुन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले छिटोभन्दा छिटो कानुनी प्रक्रिया पूरा गरेर नेपालको भूभागलाई फिर्ता ल्याउने अवसर जुटेको पनि उनले बताएका छन्। फणिन्द्र नेपालले शुक्रबार उक्त 3 बुँदे प्रस्ताव बेलायती दूतावास मार्फत फकल्यान्ड जस्तो टापुमा नेपालले आफ्नो हैकम जमाउन नसके जस्तै भइरहेको विषयमा अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनु अवस्था रहेको बताएका छन्। ल्याङ्केस्टरसँग बुझाइएको ज्ञापन पत्रमा बेलायतले चाहेमा नेपालको गुमाएको भूभाग हालसम्म भारतले लिइरहेको छ र त्यो सजिलै फिर्ता हुनेमा पनि आफू विश्वस्त रहेको बताएका छन्। कानुनका दुईटा ढक र तराजुहरू बराबर रहने र कुनै पनि देशलाई अन्यायको विरुद्ध लड्न नपर्ने भन्दै छिटोभन्दा छिटो नेपालको गुमेको भूभाग फिर्ता दिन पनि आग्रह गरेका छन्। ग्रेटर नेपालले सैनिक कारबाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउन सक्ने देशले सैनिक कारबाही गरेर गोवामा कब्जा गर्न सक्ने देशले पनि नेपालको जमिन फिर्ता गर्न बाध्यकारी भूमिका बनाइदिनु हुन अनुरोध गरिन्छ भनेर उक्त प्रस्ताव पेश गरिएको छ। नेपालको भूभाग यदि फिर्ता भए नेपालका पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नै फिर्ता हुने हामी विश्वस्त छौँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग देशको भौगोलिक सम्बन्धी सैद्धान्तिक ज्ञान अगाडि बढाउन आग्रह समेत गरेका थिए। ग्रेटर नेपालले सुगौली सन्धिका क्रममा गुमेको भूभाग फिर्ता लिन नेपाल लालाही रहेको बताउँदै यो भूमि भारतले उपनिवेशमा राखेको जनाएको छ। कुनै बेला पूर्व मेची टिस्टा नदीको नगरकट्टासम्म महाकाली पश्चिम सज्जल नदीसम्म बेलायतको उपनिवेश रहेको र त्यो बेलायतले छाडेपछि भारतले स्वतन्त्र रूपमा आफूले मात्र प्रयोग गर्दै आइरहेको अवस्थामा यो छिटोभन्दा छिटो भारतले छाड्नुपर्ने अवस्था आइरहेको छ। यदि भारतले यो भूभाग नछोडे अत्यन्त मात्रामा भारतले ठुलै मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने विज्ञहरूको खुलासा समेत रहेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।